आमा छोरी दिदी भएर हामी कहाँ गयौँ होला साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ आमा छोरी दिदी भएर कहाँ जाँदैछौँ भने साथीहरू, हामी चाहिँ आज गौँथली मुभी हेर्न जान लागेको साथीहरू। दिदीले जाऊँ न बहिनी भनेको भएर हामी चाहिँ जान लागेको। आज धेरै पछि मुभी हेर्न गइयो फिल्म हलमा साथीहरू। अनि हाम्रो फिल्म हल फेरि बरघाटमा पर्छ साथीहरू, हेर्न सक्नुहुन्छ फिल्म हल पनि आइपुग्यौँ। अनि दिदीले फेरि भिडियो गराउनु लागेको, मान्दै मान्नु भएन दिदीले। अनि फेरि मेरो साथीहरू पनि भाउजूहरू बहिनीहरू नि गएको रहेछन्। अनि त्यहीँ भेट भयौँ। अनि दिदीले चाहिँ टिकट काट्न लाउनु भयो, मैले चाहिँ नानीले समातेर बसेँ साथीहरू। कति भिड थियो कि, भिड भन्दा नि त्यस्तो साह्रो भिड त थिएन। अनि हेर्न सक्नुहुन्छ दिदीलाई भिडियो खिचिदिनु लागेको, भिडियो खिच्नै नमान्ने। अनि हामी चाहिँ पुग्यौँ भित्र। अनि नानीलाई बोलाउनको लागि मैले चिप्स चिजबल किनिदिएँ खानेकुरा। अब के गर्नु, गाह्रो हो केटाकेटी लिएर हिँड्नलाई। अनि यता दिदीले फेरि भिडियो खिचिदिन्छन् भनेर लुकी लुकी बसिरहनु भयो। अनि मोबाइलले छेक्नु भयो साथीहरू। यत्तिकै भिड थियो हामी जाने बेलामा। अनि साथीहरू हजुरहरू जानुभयो कि नै मुभी हेर्न गौँथली? राम्रो रहेछ मुभी चाहिँ। अनि हामी चाहिँ दिदीले फेरि यहाँ भिडियो गराउन कति कोसिस गरेँ, मान्दै मान्नु भएन कि। अनि मेरो छोरीले नि हेरिरहन्। अनि साथी आफू जस्तै साथी पाएपछि त मेरो छोरीलाई के चाहियो र, साथी भेटिहाल्ने के फेरि जहाँ पनि। दिदीले फेरि खेलाइरहन् नानीको। अनि फेरि हेर्न सक्नुहुन्छ हाम्रो मुभी सुरु भयो। राम्रो रहेछ, ठिकै रहेछ है मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। यहाँ नानीले फेरि मेरो छोरीलाई हेरिरहेथिन् के। अनि फेरि हेर्न सक्नुहुन्छ हामीले नि भ्याएर घर फर्किन लाग्यौँ साथीहरू। अनि बाटोमा पानी परेर साथीहरू हामी चाहिँ अटो कुरेर बस्यौँ एकछिन। अनि एकछिनपछि अटो पनि आयो। अनि यति भन्दै आजको मेरो मिनी भ्लग पनि टुङ्गाउन चाहन्छु। Okay, bye.